अब नजानेको हुँदाखेरि आएकै थिएन। सो that धेरै धेरै thanks. अब बाँकी कुरा अघि नै संस्थापक अध्यक्षज्यूले भनिसक्नुभयो। अब चारवटा के भइसक्यो, तर यो अवधिकै हिसाबले हो भने पाँचवटा छवटा के पनि भइसक्यो, किनभने मैले 2.5 कार्यकाल चलाएको थिएँ। त्यसले गर्दा त्यो कार्यकाललाई जोड्ने हो भने 6.5 के भइसक्यो। सो अब एउटा के खोज्नुहोस् अनि पाँचवटा के उभ्याउनु त फेरि उभ्याउनु त पर्यो होइन। पाँचवटा के उभ्यो भने यस्तो हुन्छ। पाँचवटा के भनेको एउटा मजबुत चाहिँ एउटा के भन्ने अब त्यसलाई मजबुत चिज हुन्छ। सो एउटा इतिहास पनि बन्छ। यो कसरी इत्तेफाकले चाहिँ यो त्यसरी जुड्न गएछ, मैले त आजसम्म यादै गरेको रहेनछु यो के चाहिँ कतिवटा छ। तर सुरुमा रोस गोमुस्टा चाहिँ 12 मगरातले मात्रै बोल्ने भाषा भएको हुँदाखेरि यसलाई चाहिँ तिनवटा भाषा बोल्ने मगरकै लागि चाहिँ हामी किन यसलाई चाहिँ सम्मानित ढङ्गले चाहिँ नि हामी तिनटै मगरलाई स्वागत गरेर चाहिँ किन संस्था खडा नगर्ने भनेर चाहिँ हामीले के अरे नेपाल मगर सांस्कृतिक सङ्घ भनेर राखेपछि सबैले बुझिने भनेर यसरी राखिएको हो। र वास्तवमा तपाईँहरूको भोलि गएर धेरै राम्रो देखिनेछ। तपाईँले हिजो हिसाब बुझ्दाखेरि, निता पुनले हिजो हिसाब बुझ्दाखेरि 0 0 बुझेको बुझाइ भयो आजको तपाईँहरूको यो हेरेर। त आज तपाईँहरूसँग कमसेकम पैसा बाँकी छ, गतिलै थैली बाँकी छ। सो भोलि तपाईँहरूले पक्कै पनि यसलाई चाहिँ नि 5 गुणा, 10 गुणा, 20 गुणा बढाउँदै लानुहुनेछ। र विभिन्न किसिमका अब हामीलाई तपाईँहरूले मभन्दा नि अझ एकदम वरिष्ठ अनि धेरै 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 बौद्धिक स्तरका चाहिँ के अरे सल्लाहकारहरू चुन्नु भएको रहेछ। मलाई खुसी लाग्यो। यो सल्लाहकारहरू भेला हुँदाखेरि पक्कै पनि आउने कोसिस गर्नेछु, भेला हुने कोसिस गर्नेछु। म पनि उहाँहरूबाट केही सल्लाहहरू आउँदाखेरि मैले पनि केही सिक्न पाउनेछु। खुसी लाग्यो। तपाईँहरूको चाहिँ जुन प्रकारको यो संस्थालाई हाँक्ने जुन चाहिँ एउटा सरसल्लाह तपाईँहरूको जुन लक्ष्य लिनुभएको छ, यो लक्ष्य पक्कै पनि चरण बिन्दुमा पुग्नेछ। यो लक्ष्य बिन्दुले पक्कै पनि एउटा मगर सांस्कृतिक सङ्घलाई चाहिँ नि विश्वमा उभ्याउनेछ र कुनै पनि विश्वको कुनामा कोही कलाकार नाचिरहेको भए पनि यो नेपालको मगर चाहिँ कलाकार नाचिरहेको रहेछ भनेर मगरलाई चिनियोस् र कुनै पनि कुनामा गएर मगर कलाकार गायकले गाइरहेको छ भने पनि यो नेपाली गीत हो तर नेपालको पनि मगर जातिले चाहिँ गाइरहेको रहेछ भनेर विदेशमा पनि चिनियोस् भन्ने मेरो शुभकामना। र यस्तै खालको नेपाली तर मगरातको चाहिँ मगरातीको चाहिँ नि बासना आउने, सुगन्ध आउने खालको गीतहरू हामीले गाउँदै लैजानुपर्छ भन्ने खालको चाहिँ नि मेरो शुभकामना, सल्लाह, सुझाव तपाईँहरूलाई राख्दै मेरा भनाइहरू यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।